यसलाई के भन्छ? हेलो, नमस्ते। आज चाहिँ हामी बिहानै सफारीबाट, सफारी यसलाई के भन्छ? Auto, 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 auto.
चितवनदेखि बुटवलसम्मको भन्नु न।
हेलो एभ्रिवान, नमस्ते। Welcome back to my YouTube channel. आज चाहिँ हामी बिहानै बिहानै चटक्क भएर राम्री राम्री भएर चाहिँ हामी चितवनदेखि बुटवल प्रस्थान गर्दैछौँ। बिहानै हामी सफारीबाट सुरु गर्दैछौँ। चाँडै निस्केको नि त, त्यही भएर यसलाई हाम्रोतिर चाहिँ सफारी भन्छ, अटो पनि भन्छ, टुकटुके पनि भन्छ। यहाँ हुनुहुन्छ लम्सी तामाङ, लम्सी। अनि अब हामी चाहिँ निस्किनु लागेको। के गरेको ल भन्नु। ए मिठो हाँस्ने है उता त सुन त।
के मोबाइल?
चाहिँ अब बुटवल जानु लाग्यो यहाँबाट। अब सानो काम पऱ्यो, के काम पऱ्यो पछि भन्छ होइन। अनि त्यस पछाडि बाटो कस्तो छ त्यो अपडेट दिन्छ। बाटो चाहिँ पुरै खत्तम छ अरे, त्यही भएर चाँडै जानु लागेको। अब हेरौँ, भ्यायो भने फर्किन्छौँ, भ्याएन भने चाहिँ अब भोलि बिहानै फर्किनु पर्ने हुन्छ। बाटोको अपडेट त कस्तो होला त्यही त हो, त काउसम्म त ठिकै ठिकै छ, त्यहाँभन्दा उता कस्तो छ थाहा छैन। रातभरि पानी परेछ, दाउन्नेको ओह्रालो अनि त्यसपछि दाउन्नेको उकालो र ओह्रालो चाहिँ हेर्न पर्ने हुन्छ। ल स्टे ट्युन गाइज। हाँस्ने एकचोटि। यो हाम्रो ह्यान्डसम अटो के अरे के छ सफारी चालक दाइ। हाँस्नु, तपाईँको हाँसो एकचोटि हाँस्नु न। यत्तिको चाहिँ हाँस्नु पर्ने हुन्छ। ए म उतापट्टि ल, म काखामा।
मामा भाखा आउने।
हामी 4-5 जना छौँ। मेरो ब्याग खै पछाडि जाँदैछ। ल जाऊँ भयो। काखमा बसेर हामी चाहिँ यसरी है रोकिदिनु हामीलाई है रोकिदिनुहोस्। यस्तोमा वाक त जाँदैन नै, खुल्ला दिन्न। हामी अब यो बुटवल हो, बुटवल गरम।
कति हो नि भाडा चाहिँ?
झ्याल छ अरे नि त सुन त।
नजाने नजाने।
कतिमा पुग्छ अरे?
500मा।
500मा त, 500 मात्रै लान्छु भनेर होला नि त।
500 रे उहाँसम्म च्याम्बिलीसम्म, अनि अर्को गाडीमा गयो भने 500मा घरै पुग्छ।
अनि ए त्यहाँबाट फेरि कतिमा पुग्छ अरे?
40मा।
ल हामी चाहिँ पुल्चोकमा बार्गेनिङ गर्दैछौँ गाडीलाई। अटोमा नि बार्गेनिङ गरेर बिचरा 40 रुपियाँ नि, 40 रुपियाँ 42 रुपियाँ ल्याइदियो है।
अब कतिमा 42 त्यो?
अनि 42 रुपियाँ त पऱ्यो नि, अब 50 रुपियाँ पनि परेन के।
50
अनि त्यस पछाडि अब यहाँबाट चाहिँ हामी कहाँ जाने? बुटवल जानलाई कुर्दै। अब यहाँ के अरे के गर्नु पऱ्यो अरे? गाडी कुर्दै। ए यहाँ माइक्रो लाग्ने, यहाँ माइक्रोमा चढ्न आउने भमिट गर्ने खालको छ यो त चाहिँ। हामी त फेरि मलाई जहाँ लग्यो नि म पूर्वदेखि पश्चिमसम्म म बिन्दास।
मलाई त यही हुँदैन, म पनि त्यही हो।
ल गाइस, म अब हामी कुन गाडीमा जान्छौँ अहिले देखाउँछौँ, अनि कहाँ कहाँ कस्तो छ बाटो देखाउँदै जान्छौँ। त्यो बुटवलबाट खत्तम होला त्यो बर्दघाटतिरबाट। ल यो चाहिँ हाम्रो पुल्चोक है, पुल्चोक एरिया हो सबै।
आधीसम्म त राम्रो छ है। भन्नु पानी परेन भन्नु न।
लाग्यो। यो चाहिँ अब हाम्रो बस। बासा बस्ने।
सबै आउनु भएको छैन?
ल हामी यहाँ छौँ। ल अब हामी चाहिँ गाडी चढ्यौँ। हामी चाहिँ अब गाडी चढ्यौँ। अब हामी यहाँबाट चाहिँ कहाँ नारायणघाटबाट जाउँ, अब 3-4 घन्टा 5 घन्टा लाग्छ होला, 5 घन्टा लाग्छ होला,
4-5 घन्टा लाग्छ होला। बाटो राम्रो पहिला त 4 घन्टा 3-4 घन्टा पुग्थ्यो, बाटो राम्रो भएको भए अहिले 5 घन्टा लाग्छ।
लाग्छ होला। ल कहाँ कहाँ के के गर्छौँ देखाउँदै जान्छौँ। स्टे ट्युन गाइस। अब हामी चाहिँ गाडी चढ्यौँ। यो गाडी चाहिँ हाम्रो सब गाडी हाम्रो। ल पङ्खा चल्दैछ है, यतिको सुविधा चाहिँ हुन पऱ्यो।
छोड न, पख न मम्मी आऊ त। तिमी यहाँ पस। म कसरी देखाउनु तिमीलाई?
ल आज त किन सकुशल आइपुग्यो त?
आजको राशिफल राम्रो भयो।
आजको राशिफल राम्रो भएर के अगाडि यसो बस्न पाएन रे होइन भएको थियो।
होइन, आँखा पनि बज्यो तर पचाइदियो।
तर मैले हेर्दैन तपाईँहरूलाई, हेरिनँ तपाईँलाई। कति आधी घन्टा, आधी घन्टा कुट्नु मात्रै सकेन बाटो देखेर भनेर।
पछि भनौँ अरे चाहिँ कस्तो छ भनेर। यहाँ घुँडाले यस्तो दुखिआयो, यस्तो यस्तो त्यो ठोकेर के बस्नु। म त घरिघरि त्यसै पल्टी कसरी पनि बसेको, बिजोग तरिकाले आइएछ। हेलो सबैजनालाई। म चाहिँ अब हिजो बुटवल गएको थिएँ नि त, बुटवल गएको थिएँ। अनि त्यो बुटवल जाँदाखेरि चाहिँ अब मैले सोचेको थिएँ बाटोमा यस्तो भिडियो बनाउँछु, बाटोहरूको अपडेट दिन्छु तपाईँहरू सबैजना होइन, नारायणघाटदेखि बुटवलसम्मको बाटो चाहिँ कस्तो बन्दैछ अपडेट गर्छु नि त भनेर भिडियो बनाउँछु भनेर सोचेर गएको थिएँ नि त। तर नि साथी त्यस्तो सोचेको जस्तो बाटो छैन रहेछ। के अरे यहाँदेखि काउसुसम्म अलिअलि जस्तो थियो नि, त्यहाँबाट उता झन् त्यस्तै त्यस्तै बिग्रेको। मेरो त त्यो मोबाइल समात्ने कन्डिसन पनि थिएन, गाडीले उफारेर पछारेर नि मैले एउटा पनि बाटोको भिडियो क्लिप लिन पाइनँ, पाइन पनि सकिनँ पनि कि त्यो गाडी उफारेर त्यो कुनै त्यो कन्डिसनै भएन। अनि त्यस पछाडि अब वहाँ गएर पनि अब त्यहाँ अब आफू पाहुना मान्छे ए पुरा अब म भ्लगर भन्दै यस्तो देखाउनु त भएन, त्यो गर्नु अलिकति दिँदैन, लाज पनि लाउँछ नि त। अनि त्यही भएर त्यहाँ गएर पनि मैले भिडियोहरू केही पनि बनाएँ, एउटा सर्ट क्लिप मात्रै हालेँ। त्यहाँ हामी चाहिँ हाम्रो आफन्त बितेको ठाउँमा गएको हो, अनि हामी जानुपर्ने हुन्छ नि त त्यस्तोमा, हामी बितेको गएको। अनि हामी त्यो दिन फर्किन पाएनौँ, भोलिपल्ट फर्क्यौँ। भोलिपल्ट फर्किँदा पनि सेम कन्डिसन छ अरे, त्यो कुनै पानी परेर कुनै पनि बाटोमा त्यो भिडियो बनाउँछु भन्ने कन्डिसनै भएन। गाडीले हल्लाएको छ, उफारेको छ, ए बाटो कुरा नगर्नुहोस्, अलिकति राम्रो आयो फेरि गुत्रुङ्ग, अलिकति सम्म आयो फेरि गुत्रुङ्ग, झोलुङ्गोमा त्यो झोलुङ्गो खेले जस्तो क्या बच्चामा त्यस्तो फिल भयो त। त्यही भएर बाटो अप्ठ्यारो भएर चाहिँ मैले भिडियो बनाउन सकिनँ। गएको चाहिँ अब घरबाट निस्केदेखिको त भिडियो त बनाउँदै थिएँ, सोचेको थिएँ बनाउँदै जान्छु, अपडेट गर्दै जान्छु भनेर, तर बाटो चाहिँ राम्रो छैन। सबैलाई थाहा भएकै कुरा हो। अब मेबी यत्रो टाइम त भयो, अब एक दुई वर्षमा त सकिन्छ होला, कम्प्लिट हुन्छ होला सायद। तर बर्खाको बाटो बेलामा चाहिँ अझै गाह्रो हुँदो रहेछ। तर पहिलाको भन्दा त धेरै बनिसकेको नि, पहिलाको भन्दा त अब बिच बिच त्यो सम्म सम्महरूमा त बनेको छ। मेन स्पेसली भनेको चाहिँ दाउन्नेको उकालो ओह्रालो अनि अरुण खोलाको जङ्गल, त्यो जङ्गलहरू चाहिँ अलिकति अप्ठ्यारो छ, नत्र भने अरू अरूहरू चाहिँ यस्तो सम्म सम्मको बाटोहरू चाहिँ बनिसकेको छ। अनि जुन ठाउँमा त्यो ब्रिजहरू हुन्छ नि, पुलहरू हुन्छ नि, त्यो बाटो चाहिँ बाँकी छ, नत्र भने अरू ठाउँहरू चाहिँ लगभग लगभग बन्दैछ। अब हेरौँ त्यति पनि कम्प्लिट गर्न कति टाइम लाग्ने, अब बाटो भन नाली भन, ओभरअल बाटो ठिकै छ। 100मा 50% चाहिँ बनेको छ, अब 50% चाहिँ बाँकी नै छ। तर त्यति सोचे जस्तो सजिलो बाटो चाहिँ छैन। गाडीले अब नत्र भने त नर्मली पहिला पहिलामा त 2 घन्टा के अरे सरी बुटवल यहाँबाट 4 घन्टा पुग्थ्यो भने अहिले हामीलाई त्यहीँ खैरेनी पुग्न पनि 6 घन्टा लाग्यो नि त। त्यही भएर बाटो अझै स्टिल बन्दैछ, गाह्रो छ। त्यही भएर धेरै गाह्रोसँग गइयो आइयो, आएर थला पनि परियो एकदम, त्यो उफार्ने यस्तो हुन्छ नि त्यो भयो। जति मैले सोचेको थिएँ त्यो भएर त्यति सजिलो चाहिँ छैन। अनि मैले सरी बाटो देखाउन सकिनँ, मेरो कन्डिसन हालत पत्ली खराब भइसकेको थियो। बुटवलसम्मको बाटो चाहिँ तपाईँहरू जानुहुन्छ भने अलि सोचेरै हिँड्नु होला, स्कुटर बाइकमा त नसोच्दा पनि हुन्छ, सकेसम्म गाडीमै जाँदा राम्रो। Thank you so much everyone for watching. अब यो भिडियो चाहिँ म यत्तिकै इन्ड गर्छु। अब मैले बाटोको ब्लग भिडियोहरू त देखाउन सकिनँ, बाटो अब कस्तो छ भने तपाईँले हेरेर पनि गुगलतिर हेरेर टिकटकतिर हेरेर पनि थाहा पाइसक्नुहुन्छ। सो बाटो चाहिँ नराम्रो नै छ। अनि अब मैले त्यो कन्डिसनमा म अब आफै हल्लिएर मलाई उल्टै भमिट आउला जस्तो फिल भइसकेको थियो, अलिकति आफूले इजी फिल भएन नि त, त्यही भएर मैले त्यो टाइममा चाहिँ अब भिडियो लिन सकिनँ। क्लिप सानो क्लिपहरू छ, त्यही पनि हेरेर साथ दिनु होला भन्दै thank you so much for everyone. Keep supporting, keep loving and do not forget like, share and subscribe guys.